श्रीमती माइत गएको मौका छोपी आफ्नो 18 महिने छोरीलाई ढुङ्गाले थिची थिची मारेर भाग्दै गरेको अवस्थामा प्रहरीको फन्दामा परे बुवा। आफैले जन्म दिएको 18 महिने छोरीलाई मार्नुको पछाडि रहस्य यस्तो।
तपाईँले यो बच्चा हेर्न सक्नुहुन्न अङ्कल भनेर यो गुन्डीले छोपो। यो गुन्डीले छोप्दाखेरि तपाईँको पुरा गिदी र चाहिँ खुन पुरा छेपिएको देखियो त्यहाँ।
देखियो है? ए हजुर।
अनि यो चाहिँ मैले शङ्का माने यसले मारेको रहेछ।
अब यसले मारेको रहेछ भनेपछि
अब
कठै बिचरा ती 18 महिने छोरीको के दोष थियो र? बिचरा जन्मिएर राम्रोसँग संसार देख्न नपाउँदै त्यो पापी बुबा भनाउँदोले तडपाई तडपाई मारेको छ। यो के हुँदैछ हाम्रो नेपालमा? दिनदिनै यस्तै घटना, कहिले बुबाले छोरा मारेको छ, कहिले छोराले बुबा, कहिले आफ्नै जन्म दिने आमालाई मारेका छन् छोरा बुहारीले। यो त अति भयो। मानवता भन्ने चिज खोइ कहाँ गयो? हाम्रो नेपालको कानुन नै कमजोर भएर हो। साउदीमा जस्तो खुनको बदला खुन भन्ने कानुन भएको भए यस्ता कुपात्र नरपिचास राक्षसहरू डराउँथ्यो नि त कमसेकम। हजुर दर्शकहरूलाई के लाग्छ, के कारणले गर्दा यस्ता घटनाहरू घटिरहेका छन्? कमेन्ट बक्समा आफ्ना कुराहरू लेख्नुहोला र यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला।
पहिलो बच्चा मरेको देखेँ मैले।
हजुर। त्यो बाउ पनि यहीँ थियो?
बच्चा बाउ पनि यहीँ थियो।
हजुर।
बागलुङमा एक पिताले आफ्नै 18 महिने छोरीको हत्या गरेका छन्। 18 महिने अरिसा दिनको हत्या गरेको अभियोगमा बागलुङ नगरपालिका 12 अम्लाचौर घर भई जैमिनी नगरपालिका 2 सर्कुवा बस्ने 20 वर्षीय सायर दिनलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। सायरले ढुङ्गाले टाउकोमा प्रहार गरी आफ्नै छोरीको हत्या गरेको भन्ने खबर प्राप्त हुनसाथ खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ।
त्यो बेलामा कसैले चिच्याउने गरेको कोहीले थाहा पायो, केही थाहा पाउनुभयो हजुरले? जस्तो त्यो मार्ने समयमा?
म त चाहिँ तपाईँको चाहिँ त्यो लास परिसकेपछि त्यहाँ आएपछि अनि त्यसपछि मैले तुरुन्तै त्यसलाई म यहाँ आउँदा बित्तिकै मैले त त्योसित मसित घोलमिल थियो, जहिलेसुकै डराउन थियो मसित।
हजुर हजुर हजुर। ए हजुर हजुर
त्यो कारणले मैले त्यसलाई सोधिहालेँ क्या, आज किन हो त नि काममा कतै जान्नस्, केही गर्दैनस्, त यहाँ किन घुमिरहेछस् आज भने कि मैले।
हजुर हजुर
भन्दाखेरि अनि त्यसपछि अङ्कल यहाँ बच्चा बिमारी भयो भनेर भनेको थियो।
हजुर
अनि बच्चालाई त्यसरी सुताएको छ। अनि त्यसरी सुताउँदाखेरि मैले चाहिँ नि त्यसरी किन सुताएछस् त, त्यहाँ बच्चा भुइँमा चिसो भुइँमा किन सुताएछस्, लैजा हस्पिटल, हस्पिटल लैजा, अनि अरूलाई तेरो अङ्कलहरूलाई खबर गर भनेर भने मैले।
हजुर हजुर हजुर।
अनि तपाईँले यो बच्चा हेर्न सक्नुहुन्न अङ्कल भनेर यो गुन्डीले छोपो। यो गुन्डीले छोप्दाखेरि तपाईँको पुरा गिदी र चाहिँ खुन पुरा छेपिएको देखियो त्यहाँ।
देखियो है? ए हजुर।
अनि यो चाहिँ मैले शङ्का माने यसले मारेको रहेछ।
अब यसले मारेको रहेछ भनेपछि
अब चाहिँ यो मरेको छ यो बच्चा, अब चाहिँ यो जिउँदो छैन, यसले चाहिँ हत्या गरेर रहेछ भनेर म चाहिँ गएँ मेरो बाटो। रौसी खाने,
किनकि भन्नाले त रक्सीमा ऊ एडिक्ट भएको होला खास गरेर होइन, दिनमा
रौसी खाने, गाँजा खाने, त्यसो भए।
यो यही गुन्द्रीले ढाकिरहेको थियो है? हजुर। यो गुन्द्रीले।
यो गुन्द्रीले ढाकेको होइन सर, यो गुन्द्री उता फालेर रहेछ।
हजुर।
त्यसपछि यो गुन्द्री यसरी लगायो क्या, च्याप्पर लायो यो यहाँकै यहाँ माथि माथि लगाएपछि माथि लगाएपछि मैले त्यो खुनको त्यहाँ छिट्टै छिट्टा छ क्या त्यहाँ
ए यस्तोमा ढाक्यो यहाँ। ए हजुर हजुर। अनि त्यो बच्चाको शव चाहिँ यहीँनिर थियो?
बच्चाको चाहिँ ऊ त्यहाँ थियो बच्चा, त्यो जुन माटो हालेको छ नि त्यहीँ थियो बच्चाको चाहिँ त्यसरी सुताएको थियो।
ए यहाँ थियो है? कसैले मारेको। हजुर। ए हुन्छ हुन्छ हस्। हजुर। ए हेर्नुहोस् यो जस्तो यो भित्तामा रगतै रगत पनि देखिन्छ है छरपष्ट।
मैले देखेन त्यो, पहिला मैले देखेन।
जस्तो यो भनेपछि घटना हेर्दाखेरि चाहिँ यसले थिची थिची नै मारे जस्तो देखिन्छ है, पुरै रगतै अब छरपष्टै छ नि त यहाँ त।
थिची थिची मारे जस्तो देखिन्छ, थिची थिची मारे जस्तो देखिन्छ।
श्रीमती माइत गएको मौका छोपी आफ्नो 18 महिने छोरीलाई ढुङ्गाले थिची थिची मारेर भाग्दै गरेको अवस्थामा प्रहरीको फन्दामा परे बुवा। आफैले जन्म दिएको 18 महिने छोरीलाई मार्नुको पछाडि रहस्य यस्तो।
तपाईँले यो बच्चा हेर्न सक्नुहुन्न अङ्कल भनेर यो गुन्डीले छोपो। यो गुन्डीले छोप्दाखेरि तपाईँको पुरा गिदी र चाहिँ खुन पुरा छेपिएको देखियो त्यहाँ।
देखियो है? ए हजुर।
अनि यो चाहिँ मैले शङ्का माने यसले मारेको रहेछ।
अब यसले मारेको रहेछ भनेपछि
अब।
कठै बिचरा ती 18 महिने छोरीको के दोष थियो र? बिचरा जन्मिएर राम्रोसँग संसार देख्न नपाउँदै त्यो पापी बुबा भनाउँदोले तडपाई तडपाई मारेको छ। यो के हुँदैछ हाम्रो नेपालमा? दिनदिनै यस्तै घटना, कहिले बुबाले छोरा मारेको छ, कहिले छोराले बुबा, कहिले आफ्नै जन्म दिने आमालाई मारेका छन् छोरा बुहारीले। यो त अति भयो। मानवता भन्ने चिज खोइ कहाँ गयो? हाम्रो नेपालको कानुन नै कमजोर भएर हो। साउदीमा जस्तो खुनको बदला खुन भन्ने कानुन भएको भए यस्ता कुपात्र नरपिचास राक्षसहरू डराउँथ्यो नि त कमसेकम। हजुर दर्शकहरूलाई के लाग्छ, के कारणले गर्दा यस्ता घटनाहरू घटिरहेका छन्? कमेन्ट बक्समा आफ्ना कुराहरू लेख्नुहोला र यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला।
पहिलो बच्चा मरेको देखेँ मैले।
हजुर। त्यो बाउ पनि यहीँ थियो?
बच्चा बाउ पनि यहीँ थियो।
हजुर।
बागलुङमा एक पिताले आफ्नै 18 महिने छोरीको हत्या गरेका छन्। 18 महिने अरिसा दिनको हत्या गरेको अभियोगमा बागलुङ नगरपालिका 12 अम्लाचौर घर भई जैमिनी नगरपालिका 2 सर्कुवा बस्ने 20 वर्षीय सायर दिनलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। सायरले ढुङ्गाले टाउकोमा प्रहार गरी आफ्नै छोरीको हत्या गरेको भन्ने खबर प्राप्त हुनसाथ खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ।
त्यो बेलामा कसैले चिच्याउने गरेको कोहीले थाहा पायो, केही थाहा पाउनुभयो हजुरले जस्तो त्यो मार्ने समयमा?
म त तपाईँको चाहिँ त्यो लास परिसकेपछि त्यहाँ आएपछि अनि त्यसपछि मैले तुरुन्तै त्यसलाई म यहाँ आउँदा बित्तिकै मैले त त्योसित मसित घोलमिल थियो, जहिलेसुकै डराउन थियो मसित, त्यो कारणले मैले त्यसलाई सोधिहालेँ क्या, आज किन हो त नि काममा कतै जान्नस्, केही गर्दैनस्, त यहाँ किन घुमिरहेको छस् आज भने कि मैले।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर
भन्दाखेरि अनि त्यसपछि अङ्कल यहाँ बच्चा बिमारी भयो भनेर भनेको थियो, अनि बच्चालाई त्यसरी सुताएको छ।
हजुर
अनि त्यसरी सुताउँदाखेरि मैले चाहिँ नि त्यसरी किन सुताएछस् त, त्यहाँ बच्चा भुइँमा चिसो भुइँमा किन सुताएछस्, लैजा हस्पिटल, हस्पिटल लैजा, अनि अरूलाई तेरो अङ्कलहरूलाई खबर गर भनेर भने मैले।
हजुर हजुर हजुर।
अनि तपाईँले यो बच्चा हेर्न सक्नुहुन्न अङ्कल भनेर यो गुन्डीले छोपो, यो गुन्डीले छोप्दाखेरि तपाईँको पुरा गिदी र चाहिँ खुन पुरा छेपिएको देखियो त्यहाँ।
देखियो है? ए हजुर।
अनि यो चाहिँ मैले शङ्कामा नै यसले मारेको रहेछ, अब चाहिँ यो मरेको छ यो बच्चा, अब चाहिँ यो जिउँदो छैन, यसले चाहिँ हत्या गरेर रहेछ भनेर म चाहिँ गएँ मेरो बाटो।
अब यसले मारेको रहेछ भनेपछि
रौसी खाने,
किनकि भन्नाले त रक्सीमा ऊ एडिक्ट भएको होला खास गरेर होइन, दिमाग
रौसी खाने, गाँजा खाने सबै।
यो यही गुन्द्रीले ढाकिरहेको थियो है?
हजुर, यो गुन्द्रीले ढाकेको होइन सर, यो गुन्द्री उता फालेर रहेछ।
यो गुन्द्रीले। हजुर।
त्यसपछि यो गुन्द्री यसरी लगायो क्या, च्याप्पर लायो यो यहाँकै यहाँ माथि माथि लगाएपछि माथि लगाएपछि मैले त्यो खुनको त्यहाँ छिट्टै छिट्टा छ क्या त्यहाँ
ए यस्तोमा ढाक्यो यहाँ। ए हजुर हजुर। अनि त्यो बच्चाको शव चाहिँ यहीँनिर थियो?
बच्चाको चाहिँ ऊ त्यहाँ थियो बच्चा, त्यो जुन माटो हालेको छ नि त्यहीँ थियो बच्चाको चाहिँ त्यसरी सुताएको थियो।
ए यहाँ थियो है? तपाईँले मारेको। हजुर। ए हुन्छ हुन्छ हस्। हजुर। ए हेर्नुहोस्, यो त जस्तो यो भित्तामा रगतै रगत पनि देखिन्छ है छरपष्ट।
मैले देखेन त्यो, पहिला मैले देखेन।
जस्तो यो भनेपछि घटना हेर्दाखेरि चाहिँ यसले थिची थिची नै मारे जस्तो देखिन्छ है, पुरै रगतै अब छरपष्टै छ नि त यहाँ त।
थिची थिची मारे जस्तो देखिन्छ, थिची थिची मारे जस्तो देखिन्छ।